त्यसपछि रवि लामिछानेहरू हुन सक्छन्, त्यसपछि हर्क साम्पाङको पनि प्रत्यक्ष निर्वाचित छ, त्यसपछि बालेन शाहलाई पनि सोध्नुपर्छ उनको कोच के छ, दुर्गा प्रसाईको पनि प्रत्यक्ष निर्वाचितको कुरा छ, त्यस पछाडि सीके राउतको पनि प्रत्यक्ष निर्वाचित छ, उपेन्द्र यादवको प्रत्यक्ष निर्वाचित छ, प्रचण्डको प्रत्यक्ष निर्वाचित छ। कसले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था मान्छ र को कोले संसदीय व्यवस्था मान्छ?
एकैछिन दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा कार्यकर्ताहरूलाई एउटा सन्देश पठाउनु भएको रहेछ उहाँ सरले। एकदम राम्रो कुरा गर्नुभएको छ। यो भिडियो हेर्नुहोस् है, एकदम दामी। उहाँले सामाजिक सञ्जालमा अपलोड गर्नुभएको रहेछ। मैले चाहिँ अलिकति मिक्सिङ गरेर मात्र युट्युबमा हालेको है। यो भिडियोलाई हेर्नुहोस् र मन पऱ्यो भने सेयर गरिदिनुहोस् है।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, सांसद साथीहरू, तपाईहरुलाई एउटा स्वतन्त्र नागरिकको तर्फबाट एउटा अन्तिम सल्लाह, सुझाव र चेतावनी। यदि तपाईहरुलाई यही भ्रष्ट विकृत संसदीय व्यवस्थाले देश बन्छ भन्ने लाग्छ भने हामी तपाईहरुलाई साथ दिन सकिँदैन। यो हिजो पनि भनेको, आज नि र भोलि पनि भनिनेछ। तपाईहरुको दस्तावेजमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको कुरा गर्नुभएको छ, त्यो ठिक छ, तर त्यसको कार्यान्वयनको लागि तपाईहरु सडकमा आउनै पर्छ। तपाईहरुलाई मैले प्रष्ट के भन्न चाहन्छु भने यदि रवि लामिछाने नै अहिले निर्दोष भएर 84को निर्वाचनमा 2/3 सांसद जितेर प्रधानमन्त्री भए भने पनि रवि लामिछानेले 20-1 गर्लान्। 20-1 भने थाहा छ नि, 20मा 1 कम, जुन चाहिँ अराजकता छ नि त्यसमा 1 कम मात्रै गर्न सक्लान्, तर सम्पूर्ण रूपमा देशको कायापलट गर्न सक्दैनन्। किनभने यो भ्रष्ट विकृत संसदीय व्यवस्था खारेज नगरेसम्म र प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था नल्याएसम्म देशमा आमूल परिवर्तन हुँदै हुँदैन। र तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, तपाईहरुले अहिलेकै उसमा रमाउने हो भने हैन, हाम्रो भन्नु केही पनि छैन, तर यदि चाहिँ साँच्चै नै देशमा केही गर्ने हो भने अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ है, अब सांसदहरू कानुन बनाउने ठाउँमा राखौँ है, अनि त्यस पछाडि मन्त्रीहरू विज्ञ बनाउँ। त्यो व्यवस्थाको लागि तयार हो, यदि तपाईँहरू तयार हो भने यो त म यो ऊ होइन, सम्पूर्ण यो चाहने शक्तिहरू सडकमा झरौँ। यसमा को को हुन सक्छन्? पहिलो कुरा म हुन सक्छु, त्यसपछि रवि लामिछानेहरू हुन सक्छन्, त्यसपछि हर्क साम्पाङको पनि प्रत्यक्ष निर्वाचित छ, त्यसपछि बालेन शाहलाई पनि सोध्नुपर्छ उनको कोच के छ, दुर्गा प्रसाईको पनि प्रत्यक्ष निर्वाचितको कुरा छ, त्यस पछाडि सीके राउतको पनि प्रत्यक्ष निर्वाचित छ, उपेन्द्र यादवको प्रत्यक्ष निर्वाचित छ, प्रचण्डको प्रत्यक्ष निर्वाचित छ। कसले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था मान्छ र को कोले संसदीय व्यवस्था मान्छ? अनि राप्रपाको पनि प्रत्यक्ष निर्वाचित छ। यी शक्तिहरू एक ठाउँमा उभिएर पहिला संसदीय व्यवस्था फालौँ। संसदीय व्यवस्था फाल्नको लागि सबैभन्दा हाम्रो ठुलो शत्रु दुश्मन भनेको संसदीय व्यवस्था हो। संसदीय व्यवस्था फालौँ अनि कुन व्यवस्था ल्याउने आन्दोलनले निर्णय गर्छ, कसको शक्ति हुन्छ, कसको ऊ पुग्छ। अहिले फेरि यो त्यस पछाडि के ल्याउने भन्यो भने यहीँ बहस हुन्छ। पहिला सबैभन्दा ठुलो दुश्मन भनेको संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्था फाल्नको लागि तपाईँहरूले कफन बाँध्नुहोस्। रविको लागि मात्रै भोलि रवि लामिछाने छुट्यो भने तपाईँहरू सेलाउनुहुन्छ, हामीलाई थाहा छ 100%। त्यस कारणले तपाईँहरूले अहिले गोल्डन चान्स हो, तपाईँहरू संसदीय व्यवस्था फाल्नको लागि नेतृत्व गर्नुहोस्। हामी सम्पूर्ण कुरा परित्याग गरेर हामी आफ्नो तर्फबाट पनि सडकमा आउँछौँ, तपाईँहरू नि आउनुहोस्। यो मेरो सोचाइ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
दर्शकवृन्दहरू, कस्तो लाग्यो उहाँको कुरा तपाईँहरूलाई? यदि मन पर्यो भने लाइक र सेयर गरेर हरेक स्वतन्त्र व्यक्ति तथा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा सांसदहरूको मोबाइलसम्म पुर्याइदिन मद्दत गर्नुहोस् त यो भिडियोलाई सेयर गरेर है। हुन त के हुनेवाला केही पनि छैन, त्यही पनि एउटा अलिकै हुन्छ कि भनेर है।